दर्शकबिन, यो बेलुकाको अपडेटमा पनि नमस्कार दर्शकबिन, फेरि पनि यहाँहरूलाई स्वागत छ। फेरि पनि नयाँ अपडेटको साथ म यहाँहरूमा यो त्रिवी क्रिकेट मैदानबाट यो नयाँ अपडेटको लागि यहाँहरूमा आइसकेको छु र डिटेल जानकारी दिनेछु हजुरहरूलाई र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यता देख्न सक्नुहुन्छ दर्शकबिन, यो चाहिँ 6 नम्बरतिर को अगाडितिर यो माटोको ढिस्कोहरू थियो दर्शकबिन। योलाई चाहिँ सम्याउने र यो माटोको ढिस्कोहरू हटाएर यहाँ पार्किङको व्यवस्था भइरहेको छ र साथै यो 5 नम्बरतिर 4 नम्बरतिर पनि यो प्यानल बक्सहरू राख्ने काम अगाडि बढिरहेको देख्न पाइन्छ दर्शकबिन। यहाँ देख्न सक्नुहुन्छ यो 5 नम्बरमा पनि दुईवटा प्यानल बक्स राखिसकेको छ भने अब यो तेस्रो प्यानल बक्स पनि यो क्रेनको सहायताले ओसारेर यो 5 नम्बरमा पनि यो प्यानल बक्स राख्ने काम भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन, आज चाहिँ यो 6 नम्बरमा चारवटै प्यानल बक्सहरू अघि राखिसकेको थियो भने 1 नम्बरमा 3वटा प्यानल बक्स राखेको छ भने अब यो 5 नम्बरमा पनि यो तेस्रो प्यानल बक्स यो क्रेनको सहायताले यहाँ राखिँदैछ। यहाँ दर्शकबिन देख्न सक्नुहुन्छ, यो दृश्य हो 5 नम्बरतिरको। यसरी नै तपाईलाई देखाएको थिएँ मैले अघिको भिडियोमा यो प्यानल बक्सहरू यो क्रेनको सहायताले यो 4 नम्बर 6 नम्बरमा र 1 नम्बरमा राखेको दृश्य भने यो दर्शकबिन यो बेलुकीतिर पनि देख्न सक्नुहुन्छ यो प्यानल फाउन्डेसनहरूको काम आज निकै नै चौतर्फी यो छवटै हाइमास्टतिर भइरहेको छ। देख्न सक्नुहुन्छ यो प्यानल बक्सलाई चाहिँ अब यहाँ ओसार्ने काम भइरहेको छ दर्शकबिन। यो प्यानल बक्स चाहिँ जुन 6 नम्बरमा राखिएको थियो भने 6 नम्बरमा चारवटै प्यानल बक्सहरू ओसारेर राखिसकेपछि त्यहाँको प्यानल बक्सलाई उठाएर अब यो 2 नम्बरतर्फ ओसार्ने काम भइरहेको छ दर्शकबिन। अब यो 2 नम्बरमा पनि प्यानल बक्स जोड्ने काम अगाडि बढ्नेछ। निकै नै आज काम रफ्तारमा भइरहेको देख्न पाइन्छ दर्शकबिन। चौतर्फी यहाँ प्यानल फाउन्डेसनतिर बक्स राख्ने काम भइरहेको छ भने प्याराप्युटतिर पनि सरसफाइको काम सम्पूर्ण काम भइरहेको छ। एनपिएल सिजन 2 चाहिँ नजिकै गर्दा यसरी निरन्तर काम अगाडि बढिरहेको छ दर्शकबिन। दर्शकबिन यो 1 नम्बरमा चारवटै प्यानल बक्सहरू राखिसकेको छ भने यो आज दिउँसो नै तपाईलाई मैले यहाँ 1 नम्बरको अपडेट पनि दिइसकेको थिएँ भने यहाँ चारवटै प्यानल बक्सहरू राखिसकेपछि अब यो 2 नम्बरतिर यो प्यानल बक्सलाई ओसार्ने काम भइरहेको छ। यो 2 नम्बरमा पनि प्यानल बक्सको काम निरन्तर अगाडि बढ्नेछ भने निकै नै काम तीव्र गतिमा भइरहेको छ दर्शकबिन। एनपिएल सिजन 2 को पनि मिति एकदमै नजिकै गर्दा अब 17-18 दिन मात्र बाँकी रहेको छ भने एकदमै काम तीव्र गतिमा भइरहेको छ। र यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन, यो ब्लकमा पनि यो सिट जुन 1200 सिटहरू 1200 सिटभन्दा माथि रहेको पुरानो सिटहरू जडान हुने काम पनि यहाँ भइरहेको छ। यहाँ वेल्डिङ गर्ने कामदेखि लिएर यो यसलाई पनि यो 1200 क्षमता भन्दा बढी सिटहरू यसमा जोडिनेछ र यो चेकिङको काम भइरहेको छ भने अब यसमा चाँडै नै यसमा केबलिङहरू मिलाउने काम र वायरिङको काम हुन्छ भने अब यसबाट चाँडै नै पावर सप्लाई गरेर हाम्रो फ्लडलाइटको काम सकिसकेपछि निकै नै यसबाट फ्लडलाइटतिरको काम पनि अगाडि बढ्ने। र दर्शकबिन यो प्यारापिटतिर पनि निकै नै काम भइरहेको देख्न पाइन्छ दर्शकबिन। देख्न सक्नुहुन्छ यो जाली लगाइसकेसँगै अब यहाँ अगाडि यो ढलको यो अगाडितिर यो सानो वाल लगाइएको थियो भने केही बिग्रेको कारणले चाहिँ त्यसलाई पुनः मर्मत गर्ने काम भइरहेको छ। यहाँ इट्टाको वाल लगाउने काम लिएर सम्पूर्ण काम यो प्यारापिटतिर पनि भइरहेको छ दर्शकबिन। यो मैदानमा आज निकै नै आज यो काठमाडौँ गोर्खाजको टिम चाहिँ यो प्र्याक्टिसको लागि अथवा यो सुट गर्नुको लागि आएको छ भने यहाँ देख्न सक्नुहुन्छ यहाँ सुट हुँदैछ र एकदमै काम निरन्तर अगाडि बढिरहेको छ दर्शकबिन। अब केही दिन मात्रै एनपिएलको सिजन 2 को लागि बचेकोले एकदमै चौतर्फी काम भइरहेको देखिन्छ दर्शकबिन। टियु क्रिकेट ग्राउन्डमा तीव्र गतिमा काम भइरहेको छ। यसरी दर्शकबिन यहाँको माटो सम्याएर यहाँ प्लेन गर्ने काम भइरहेको छ भने यहाँ दुईटा यो डोजर लगाएर यो प्लेन गर्ने माटोको ढिस्कोहरू हटाएर यहाँ चाहिँ एकदमै सम्म पार्ने काम भइरहेको छ भने यहाँ देख्न सक्नुहुन्छ फेरि यो अर्को प्यानल फाउन्डेसन यो 5 नम्बरतिर ओसार्ने काम भइरहेको छ। 5 नम्बरमा चाहिँ 3वटा प्यानल बक्सहरू फिक्स गरिसकेको छ भने यो चौथो प्यानल बक्स चाहिँ यो ओसार्ने काम भइरहेको छ यो क्रेन सहायताले। र यता देख्न सक्नुहुन्छ यो माटो खन्ने काम र यता प्लेन गर्ने काम पनि भइरहेको छ। जुन यो 6 नम्बरतिरको यो हो देख्न सक्नुहुन्छ, पहिलाको यो भिआइपी जोन को पछाडितिर यो प्लेन गर्ने काम भइरहेको छ। यसमा चाहिँ पार्किङको व्यवस्था गरिनेछ भन्ने लागेको छ। र यता देख्न सक्नुहुन्छ दर्शकबिन, बिहानै यहाँ पोलहरूमा यो फ्रेमहरू वेल्डिङ गर्ने काम भइरहेको थियो भने अहिले यो जाली फिक्सिङ गर्ने काम अगाडि बढिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन, जुन यो घेरा छ यसमा चाहिँ देख्न सक्नुहुन्छ यो काँडे तारहरू र यो जाली लगाउने काम भइरहेको छ भने निरन्तर यो काम पनि अगाडि बढिरहेको छ र चाँडै नै यो जाली घेरा लगाउने काम पनि सम्पन्न हुँदैछ भने। र यो टियु क्रिकेट मैदानमा देख्न सक्नुहुन्छ दर्शकबिन, यो आज यो काठमाडौँ गोर्खास टिमको खेलाडीहरू यहाँ प्र्याक्टिस गरेको देख्न सक्नुहुन्छ दर्शकबिन। एनपिएल सिजन 2 चाहिँ एकदमै नजिकै गर्दा यो टियु क्रिकेट ग्राउन्डमा तयारी पनि एकदमै तीव्रताका साथ भइरहेको छ भने यो टिमको काठमाडौँ गोर्खास पनि यहाँ टिम ल्याएर आज चाहिँ यो प्र्याक्टिस गर्ने काम भइरहेको छ। र हजुरहरूले पनि आफ्नो आफ्नो फेभरेट टिम चाहिँ कमेन्ट बक्समा मेन्सन गर्न नबिर्सनु होला। र यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन, यो टियु क्रिकेट ग्राउन्ड हो जुन निर्माणाधीन अवस्थामा छ भने अब अन्तिम चरणमा पुगिसकेको छ यो एनपिएल सिजन 2 को तयारी भने यहाँ देख्न सक्नुहुन्छ यो चौतर्फी विकास भइरहेको छ एकदमै टियु क्रिकेट ग्राउन्डमा। यो जाली लगाउने कामदेखि लिएर फ्लोर लाइटतिर काम अनि यहाँ सिटहरू राख्ने काम, पुरानो सिटहरू राख्ने काम, सबै काम निरन्तर अगाडि बढिरहेको छ। यो दृश्य हो दर्शकबिन साँझ पखको त्रिवी क्रिकेट मैदानको। र साथीहरू यहाँ अब 4 नम्बरतिर पनि यो प्यानल फाउन्डेसन राख्ने काम भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यो 4 नम्बरमा दुईवटा मात्रै यो प्यानल बक्स हिजो राखिएको थियो भने फेरि आज चाहिँ यो अरू प्यानल बक्सहरू राख्नको लागि यो ओसार्ने काम भइसकेको छ। यो 4 नम्बरतर्फ यो प्यानल बक्सहरू ओसारिँदैछ भने दर्शकबिन यो 4 नम्बरमा यो प्यानल बक्सहरू ल्याउने काम भइसकेको छ भने यो अब 4 नम्बरमा यो प्यानल बक्स राखिनेछ। फाइनली यो 4 नम्बरमा पुगाइसकेको छ भने अब यो 4 नम्बरमा प्यानल बक्स राखिनेछ। दर्शकबिन यो पिचमा पनि निकै नै आज काम भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो त्रिवी मैदानमा चाहिँ आज यो रोलिङ गर्ने कामदेखि लिएर यहाँ देख्न सक्नुहुन्छ यो मौसम निकै नै खराब भएको कारणले यहाँ देख्न सक्नुहुन्छ यो पाल ओछ्याउने काम पनि भइरहेको छ। यो त्रिवी मैदानमा जुन एकदमै तीव्रताका साथ काम भइरहेको देख्न पाइन्छ दर्शकबिन। टियु क्रिकेट ग्राउन्डमा एनपिएल सिजन 2 चाहिँ नजिकै गर्दा यो चारैतिर कामले एकदमै गति पाएको देखिन्छ।
दर्शकबिन, आज दिनभरको अपडेट यति नै थियो र फेरि म अर्को अपडेट लिएर यहाँहरूमाझ आउने नै छु र यसलाई चाहिँ बिदा हुन्छु र भिडियोलाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न चाहिँ नबिर्सिनु होला र अहिलेलाई चाहिँ म बिदा भएँ। जय देश, जय खेल।